असर परेकोले गर्दा चाहिँ उसको चार हात खुट्टा नै चाहिँ अपाङ्ग भएको छ। त्यसो तिरेकै छैन, पेमेन्ट गरेकै छैन, अब बाँकीमै छौँ हामी।
भेट्न जाँदा चाहिँ निकै गम्भीरै अवस्था थियो, तर अहिले चाहिँ अब यहाँ निकै नै ठिक भइरहेछ।
नमस्कार दर्शकहरू, सत्य तथ्य ओझेलका खबरहरूमा म युवराज सामसुवाङको। मानिसलाई कहिलेकाहीँ सोच्दै नसोचेको अप्रिय घटनाहरू घट्ने गर्दछ। जुन घटना ताप्लेजुङ थुमेदिन मिक्तेलामा घटेको थियो र केही महिना अगाडि हामीले सहयोगको अपिल गर्दै विभिन्न सामाजिक सञ्जाल मार्फत हामीले जुन भिडियो सार्वजनिक गरेका थियौँ, घाँस काट्ने क्रममा 200 मिटर तल झरेपछि उहाँको जीवनमा एक्कासी ठुलो वज्रपात परेको थियो। त्यसै गरेर हामी विभिन्न ठाउँमा सहयोगको अपेक्षा गर्दै हामी विभिन्न ठाउँबाट विभिन्न सञ्जालबाट हामीले सहयोगको अपिल गरेका थियौँ भने र उक्त भिडियोलाई हेरेर तपाईँहरूले पनि सहयोग गरिदिनु भएको छ। सर्वप्रथम ती सहयोगी महान मनहरूलाई हामी मनैदेखि सेल्युट गर्न चाहन्छौँ, मनैदेखि नमन गर्न चाहन्छौँ। यसरी यस अभियानमा प्रत्यक्ष रूपमा जोडेर सक्रिय रूपले एकदमै विभिन्न ग्रुपमा यो दुःखको भिडियोलाई सेयर गर्नुहुने हाल युएईमा हुनुहुन्छ मदन माबुज्यू। मदन माबुज्यूलाई पनि हामी मनैदेखि नमन गर्न चाहन्छौँ, ताकि उहाँले थुप्रै त्यस्ता सहयोगी मनहरूलाई कुरा गरेर उहाँले पनि ठुलो रकम प्रदान गर्नुभएको छ। त्यसै गरेर सञ्जिता युवारामज्यू हुनुहुन्छ, हाल स्वर्णमतीमा हुनुहुन्छ। उहाँ पनि यो अभियानमा नजिकै जोडेर माया र हौसला दिनुभएको छ। त्यसै गरेर तेजकुमार तावाङ हुनुहुन्छ, यामरक 4 निवासी नै हुनुहुन्छ। किरण राणा मगर हुनुहुन्छ, सल्यानबाट पनि हामीमा जोडिएको छ। जोर्डनबाट पनि जोडिनु भएको छ सङ्गीता माबो, उहाँलाई पनि हामी मनैदेखि नमन गर्न चाहन्छौँ। र मलेसियाबाट रेशमजी पनि जोडिनु भएको थियो यो अभियन्तामा भने मलेसियाबाटै टिआर सामसाङ पनि हुनुहुन्छ, रुद्र सामसाङ पनि हुनुहुन्छ र युएईबाट रबिन यङयाङ पनि हुनुहुन्छ। त्यतिखेर विषम परिस्थिति थियो, कोरोनाको महामारी थियो, पक्कै पनि दर्शक महानुभावहरू जुन परिस्थितिमा विषम परिस्थितिमा पनि उहाँहरूको कमाएको एक हिस्सा मनिता थेवेज्यूलाई दिनुभएको छ। आज तपाईँले दिनुभएको सानो सानो रकमले गर्दा आज मनिता थेवेको धेरै ठुलो सुधार भएको छ। यो तपाईँहरूको नाम लिस्ट पढ्नुभन्दा अगावै यो परिवारसँग एकदमै नजिक जोडिएर र जुन मनिताको साथी पनि हुनुहुन्छ, हितैषी साथी पनि हुनुहुन्छ, उहाँ एकदमै हस्पिटलमा पनि पटक पटक आइरहने, सरसल्लाह दिइरहने, उहाँ एकदमै नजिकका उहाँको यो अभियानसँग जोडिएर हौसला आर्थिक सहयोग गर्नुहुने म वर्षा खोयाङ लिम्बूज्यूलाई पनि म नमन गर्न चाहन्छु र उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई पनि।
नमस्ते।
सुरुमा आउँदाको स्थिति र अहिले जति पनि सहयोगी मनहरूले सहयोग गर्नुहुँदैछ, सहयोग गर्नुभएको छ, यो सहयोग भइसके पछाडि उपचारमा हुनुहुन्छ जुन मनिता थेवे अहिले चाहिँ थेरापीमा हुनुहुन्छ होइन त?
हजुर।
के छ त अहिले थेरापीमा चाहिँ पहिलाको भन्दा स्थिति के छ?
अहिले चाहिँ अब पहिलेभन्दा चाहिँ धेरै नै ठिक भएको छ होइन। अब पहिले म बिर्ता सिटीमा भेट्न जाँदा चाहिँ निकै गम्भीरै अवस्था थियो, तर अहिले चाहिँ अब यहाँ निकै नै ठिक भइरहेको छ।
यसरी हामीले एउटा दुःखको भिडियो तपाईँहरूको माझमा हामीले केही महिना अगाडि विभिन्न सामाजिक सञ्जालबाट पोस्ट गरेका थियौँ र आज यो मनिता बहिनी यो अवस्थामा आइपुग्नको लागि then तपाईँहरूको पनि हो र तपाईँहरूले त्यस्तो विषम परिस्थितिमा थोरै थोरै सहयोगको हिस्सा पठाएर आज यो स्थानमा ल्याउनु भएको छ। र पहिला केही अचेत अवस्थामा हुन्थिन्, केही सुन्न सक्ने पनि सामर्थ्य थिएन भने अहिले बोलाउँदाखेरि बोल्न सक्नेसम्म भएको छ। अझै पनि पैसाको खाँचो छ। यो विश्वभरिबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि अझै पनि तपाईँहरूले बहिनी मनितालाई सहयोग गर्न सक्नुहुन्छ। र आज हामी तपाईँहरूको माझमा पैसा हस्तान्तरण तथा तपाईँहरूले दिएको रकम सार्वजनिक गर्नका लागि हाम्रो सत्य तथ्य ओझेलका टिम हामी यस हस्पिटलमै आएका छौँ र हामी पैसा पनि हस्तान्तरण गर्नेछौँ र हामी तपाईँहरूको नामावली पनि वाचन गर्ने अनुमति लिनेछौँ। यो बहिनी लडेसँगै अत्यन्तै दुःख, अत्यन्तै कष्टकर जीवन, बहिनीको स्याहार सुसार गर्दै घरै छोडेर साथसाथै बहिनीसँगै बस्नुहुने उहाँका दिदी हुनुहुन्छ सावित्रा थेबेज्यूलाई पनि म स्क्रिनमा आउनको लागि अनुरोध गर्दछु। यसरी उहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ, उहाँ बिरामीको स्वयं दिदी हुनुहुन्छ।
अहिले हामी स्पार्क पूर्वाञ्चल हस्पिटलमा छौँ। यो चाहिँ थेरापी हस्पिटल हो। योभन्दा अगाडि चाहिँ हामी बिएनसी थियौँ, खास गरी चाहिँ बिएनसी ल्याएको हो सबैभन्दा पहिला चाहिँ। त्यसमा चाहिँ 2 रात राखेपछि फर्काइएको थियो, जहाँ चाहिँ उपचारै सम्भव हुँदैन, उपचार हुँदैन, अब लास्ट स्टेजमा छ, उपचारै हुन नसक्ने भनेर चाहिँ एक खालको चाहिँ भनेको मृत नै घोषणा गरेर त्यहाँबाट चाहिँ हामीलाई निकालिदिएको थियो, डिस्चार्ज गरिदिएको हो।
हजुर,
अनि त्यसपछि चाहिँ बिर्ता सिटी हस्पिटल लगेर चाहिँ हामीले 3.5 महिना राखिसकेपछि चाहिँ बहिनीको अलिकति अवस्था फर्किएको थियो होइन, सुधार भएको थियो। त्यसपछिदेखि चाहिँ हामी अहिलेसम्म यहाँ थेरापी हस्पिटलमै छौँ।
बहिनीलाई अझै पनि कतिसम्म राख्नुपर्ने हो यो चाहिँ थेरापी हस्पिटलमा, के भन्नुभएको छ डाक्टरले?
डक्टरले त अब भन्नुहुन्छ उसको लागि अझ पनि लामो समय लाग्ने हुन्छ। अब ब्रेनमा असर परेकोले गर्दा चाहिँ उसको 4 हात खुट्टा नै चाहिँ अपाङ्ग भएको छ, त्यसैले गर्दा चाहिँ धेरै नै लामो समय लाग्छ, तर मान्छे चाहिँ फर्किन्छ, हिँड्न सक्छ, बोल्न सक्छ भने।
सहयोगी मनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्णलाई सर्वप्रथम त धन्यवाद अनि नमस्कार, अब सल्युट गर्न चाहन्छु होइन। बहिनीको त्यो अवस्था अब जुन त एक खालको हस्पिटलबाट मृत नै भनेर पठाइसकेको थियो, त्यो अवस्थाबाट यहाँसम्म ल्याउन हजुरहरूको सहयोग छ, ठुलो सहयोग छ। र अझै पनि हामीलाई धेरै समय भइसक्यो, लगभग वर्ष दिन नै हुन लागिसकिसक्यो। बहिनीको लागि अझै पनि उपचार कन्टिन्यू नै गरिराख्नुपर्ने हुन्छ। अब यति महिना यति वर्ष भन्ने नै छैन, यो सुधार अनुसार अझै पनि गर्दाखेरि हुन्छ नै भन्ने आशा छ र अझै पनि हजुरहरूको सहयोगको आशा राख्दछु।
अहिले चाहिँ कसरी उपचार गराउँदै हुनुहुन्छ?
अहिलेसम्म चाहिँ अब पहिलेकै अलिकति थियो, त्यो थोरै किस्ता 1 महिनाको पनि छैन, अनि अरू चाहिँ अब त्यतिकै किस्तामा दिएर छोडिरहेछ। अहिलेसम्म चाहिँ अब तिरेकै छैन, पेमेन्ट गरेकै छैन, अब बाँकीमै छौँ हामी।
चाहिँ बाँकीमै उपचार गराउँदै हुनुहुन्छ?
हजुर, अहिलेसम्म चाहिँ बाँकीमै छौँ हामी। अलिकति अस्ति नै चाहिँ थोरै डिपोजिट गरेको थियो, त्यहाँभन्दा अरू चाहिँ बाँकी नै छ।
ठिकै छ। दर्शक महानुभावहरू, सबै कुरा उहाँका आफ्नै दिदीको मुखबाट सुनिसक्नु भएको छ। र अब हामी तपाईँहरूले दिनुभएको रकमहरू कहाँ कहाँबाट कति आयो एकमुष्ट रूपमा हामी रकम चाहिँ तपाईँहरूको नाम वाचन गर्ने अनुमति लिन्छौँ। अहिलेको लागि म तपाईँहरूलाई एकदमै मनीता थेवेलाई जसरी पनि सकेको सहयोग गर्नुपर्छ, हाम्रो छिमेकीको नाता राख्नुपर्छ, छिमेकीको सम्बन्ध राख्नुपर्छ भनेर चाक्सीबोटेका सहयोगी दाताहरू हुनुहुन्छ। सन्देश कुमार सामसाङ हुनुहुन्छ, चाक्सीबोटे 7 निवासी, उहाँले 1005 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर शिवकुमार सामसाङ हुनुहुन्छ, उहाँले 1050 सहयोग गर्नुभएको छ। र सन्तोष राज भण्डारी हुनुहुन्छ, पूर्व शिक्षक हुनुहुन्छ, अहिले अवकाश भइसक्नुभयो, उहाँले 1005 सहयोग गर्नुभएको छ। भक्तबहादुर तामाङ हुनुहुन्छ, उहाँ वडा सदस्य हुनुहुन्छ, उहाँले 1500 1500 सहयोग गर्नुभएको छ। त्यसै गरेर मनबहादुर तामाङ हुनुहुन्छ, 505 सहयोग गर्नुभएको छ। पदम विक हुनुहुन्छ, उहाँले पनि 505 सहयोग गर्नुभएको छ। ध्वजवीर तामाङ हुनुहुन्छ, उहाँले 505 सहयोग गर्नुभएको छ। पुण्यप्रसाद पौडेलज्यू हुनुहुन्छ, चाक्सीबोटे माध्यमिक विद्यालयको उहाँले 1020 सहयोग प्रदान गर्नुभएको छ भने उहाँको स्टाफलाई पनि कुरा गरेर उहाँको स्टाफहरूबाट पनि सहयोग भएको छ। अहिले म नावाले पढ्नेछु। त्यसै गरेर प्रेम कुमार तामाङ हुनुहुन्छ, उहाँले 1000 सहयोग गर्नुभएको छ। पोलवीर सामसाङ हुनुहुन्छ, उहाँले पनि 1020 सहयोग गर्नुभएको छ। प्रकाश सेन्याङ हुनुहुन्छ, उहाँले 500 सहयोग गर्नुभएको छ। कमल राउत र अजेश पाण्डे हुनुहुन्छ, उहाँहरू अभियन्ता हो, बिर्तामोड झापाका हुनुहुन्छ, उहाँले पनि 1000 सहयोग गर्नुभएको छ। त्यसै गरेर जीवन तामाङ हुनुहुन्छ, उहाँले 500 सहयोग गर्नुभएको छ। सन्देश सामसाङ हुनुहुन्छ, सन्दु भनेर पनि चिनिन्छ उहाँलाई, उहाँले 499 सहयोग गर्नुभएको छ। मनबहादुर राई हुनुहुन्छ, उहाँले 1000 सहयोग गर्नुभएको छ। टङ्क प्रकाश सामसाङ हुनुहुन्छ, उहाँले 1050 सहयोग गर्नुभएको छ। नर्मला सामसाङ हुनुहुन्छ, उहाँले 500 सहयोग गर्नुभएको छ। योग्य प्रसाद सामसाङ हुनुहुन्छ, 5 नम्बर निवासी हुनुहुन्छ, कर्कलेका हुनुहुन्छ, उहाँले 3000 सहयोग गर्नुभएको छ। त्यसै गरेर फुङनुमा सामसाङ हुनुहुन्छ, उहाँ पनि कर्कले निवासी हुनुहुन्छ, उहाँले 2000 सहयोग गर्नुभएको छ। त्यसै गरेर चनु थेवे हुनुहुन्छ, उहाँले 1005 सहयोग गर्नुभएको छ। सन्ध्या यवागो हुनुहुन्छ, उहाँले 525 सहयोग गर्नुभएको छ। पवित्र 32 चर्च चाक्सीबोटे साबिक 7मा छ यो चर्च छ यहाँनिर पवित्र 32 चर्च यहाँहरूबाट 2005 सहयोग भएको छ। बालकुमार सामसाङ हुनुहुन्छ, 1 नम्बर निवासी हुनुहुन्छ, सिङदेवेका हुनुहुन्छ, उहाँले 1500 सहयोग गर्नुभएको छ। नवीनराज सामसाङ हुनुहुन्छ, नन्दु भनेर चिनिन्छ उहाँलाई, रातमाटेका हुनुहुन्छ, उहाँले 505 सहयोग गर्नुभएको छ। पबिन सामसाङ हुनुहुन्छ, जिरेहाङ भनेर चिनिन्छ, उहाँले पनि 505 सहयोग गर्नुभएको छ। किरण सामसाङ हुनुहुन्छ, 605 सहयोग गर्नुभएको छ। विष्णु सामसाङ हुनुहुन्छ, सिनाम 3, उहाँले 105 सहयोग गर्नुभएको छ। रुद्र सामसाङ हुनुहुन्छ, उहाँ हाल मलेसियामा हुनुहुन्छ, उहाँले पनि उहाँको श्रीमतीले 510 सहयोग गर्नुभएको छ भने उहाँले व्यक्तिगत मलेसियाबाट पनि हालिदिनु भएको छ। अहिले म नावाली वाचन गर्नेछु, उहाँको रकम भन्नेछु। अर्जुन सामसङ हुनुहुन्छ, उहाँले 510 सहयोग गर्नुभएको छ। प्रेम कुमार सामसङ हुनुहुन्छ, उहाँले 1050 सहयोग गर्नुभएको छ। रमेश अधिकारीज्यू हुनुहुन्छ, तुमाङ्खे निवासी, हाल डुम्रिसेमा हुनुहुन्छ, उहाँले 1050 सहयोग गर्नुभएको छ। गङ्गा सामसाङ हुनुहुन्छ, उहाँले 510 सहयोग गर्नुभएको छ। मनकुमारी राई हुनुहुन्छ, उहाँले 500 सहयोग गर्नुभएको छ। शान्तिराम राई हुनुहुन्छ, उहाँले 400 सहयोग गर्नुभएको छ। सङ्गीता सेन्याङ हुनुहुन्छ, उहाँले 500 सहयोग गर्नुभएको छ। धनबहादुर रणपैली हुनुहुन्छ, उहाँले 505 सहयोग गर्नुभएको छ। पुण्यप्रसाद सामसाङ हुनुहुन्छ, उहाँले 200 सहयोग गर्नुभएको छ। सुरेन्द्र सामसाङ हुनुहुन्छ, उहाँले 250 सहयोग गर्नुभएको छ। सङ्गीत थेवे सामसाङ हुनुहुन्छ, उहाँ अहिले हाल दमकमा हुनुहुन्छ, उहाँले 1000 सहयोग गर्नुभएको छ। तेजबहादुर यङयाङ हुनुहुन्छ, उहाँले 400 सहयोग गर्नुभएको छ। खड्क मेरिङ सामसाङ हुनुहुन्छ, यहाँले 300 सहयोग गर्नुभएको छ। टङ्कराज सामसाङ हुनुहुन्छ, यहाँले 200 सहयोग गर्नुभएको छ। खगेन्द्र सामसाङ हुनुहुन्छ, यहाँले 520 सहयोग गर्नुभएको छ। र त्यसै गरेर चाक्सीबुटे माध्यमिक विद्यालयका सम्पूर्ण स्टाफ, सहयोगी मनका धनी सम्पूर्ण स्टाफ ज्यूहरूले 3400 सहयोग गर्नुभएको छ। मोहन सामसाङ र सरिता सामसाङ हुनुहुन्छ, यहाँले 3500 सहयोग गर्नुभएको छ। रबिनी यङयाङ हुनुहुन्छ, युएमा हुनुहुन्छ, उहाँ सहयोगी मनका धनी हुनुहुन्छ र यो अभियानमा प्रत्यक्ष रूपमा सल्लाह सुझाव पनि दिनुभएको थियो, उहाँले 2500 सहयोग गर्नुभएको छ। त्यसै गरेर सङ्गम सामसाङ हुनुहुन्छ मलेसियामा, उहाँले पनि निरन्तर रूपमा दाइ के हुँदैछ, त्यो बहिनीको उपचार कहाँ हुँदैछ भनेर निरन्तर रूपमा सोधिरहनु भएको थियो र उहाँले पनि 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर टिआर सामसाङ हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ, यहाँले 7,000 सहयोग गर्नुभएको छ यो बहिनीलाई। त्यसै गरेर रुद्र सामसाङ हुनुहुन्छ, उहाँ पनि अभियन्ता नै हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ र सहयोगी मनको धनी हुनुहुन्छ उहाँ, यहाँले 5,975 रुपियाँ सहयोग गर्नुभएको छ भने अब सिनामतर्फ म जोडिन चाहन्छु। महेन्द्र प्रकाश गौतमज्यू हुनुहुन्छ, सिनाम नमुना माध्यमिक विद्यालयका प्रिन्सिपल हुनुहुन्छ, यहाँले 5,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर श्रीजङ्गा गाउँपालिका वार्ड नम्बर 1 सिनामका वडा अध्यक्ष तथा समाजसेवी पनि हुनुहुन्छ उर्मिला थेवेज्यू, उहाँले 3,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर चन्दा थेवे वडा सदस्य हुनुहुन्छ, यहाँले पनि 3,000 सहयोग गर्नुभएको छ। सिनाम नमुना माविका सिनामका शिक्षकज्यूहरूले धेरै जसोले सहयोग गर्नुभएको छ। रामकुमारी थेवे हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, 2,000 सहयोग गर्नुभएको छ। चन्द्रविक्रम थेवेज्यू हुनुहुन्छ, यहाँले पनि 1,000 सहयोग गर्नुभएको छ। दिल्लीराम भट्टराई हुनुहुन्छ, यहाँले 505 सहयोग गर्नुभएको छ। अम्बिका थेवेज्यू हुनुहुन्छ, यहाँले पनि 1,000 सहयोग गर्नुभएको छ। शान्ता नेउपाने हुनुहुन्छ, यहाँले 1,000 सहयोग गर्नुभएको छ। शिशिर थेवे हुनुहुन्छ, यहाँले 1,000 सहयोग गर्नुभएको छ। सृजना राई थेवे हुनुहुन्छ, यहाँले 500 सहयोग गर्नुभएको छ। त्यसै गरेर सिनाम युनाइटेड क्लब साबिक 3 नम्बर 4 र 8बाट 2,050 सहयोग गर्नुभएको छ भने मङ्गल माबो हुनुहुन्छ, मामाङ्खे निवासी हुनुहुन्छ, यहाँले 305 सहयोग गर्नुभएको छ। तुलसी शिवाकोटी सिनामबाट हुनुहुन्छ, यहाँले 200 सहयोग गर्नुभएको छ। हरि उप्रेती हुनुहुन्छ, यहाँले 200 सहयोग गर्नुभएको छ। विनोद खतिवडा मामाङ्खे निवासी हुनुहुन्छ, यहाँले 1,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर मदन माबो, अघि पनि मैले उहाँको नाम जोडेको थिएँ, हाल युएमा हुनुहुन्छ, उहाँले 5,051 सहयोग गर्नुभएको छ। सञ्जिता युवराम माबो हुनुहुन्छ, हाल स्वर्णमतीमा हुनुहुन्छ, उहाँले 10,003 सहयोग गर्नुभएको छ, ठुलो रकम सहयोग गर्नुभएको छ। तेजकुमार तावाहाङ याङवरक 4 हाल विदेशमै हुनुहुन्छ, उहाँले 1000 सहयोग गर्नुभएको छ। करण राणा मगर सल्यान कपुरकोट का हुनुहुन्छ, उहाँले 1111 सहयोग गर्नुभएको छ। सङ्गीता माबो हुनुहुन्छ, याङवरक गाउँपालिका 5 थर्पु, हाल जोर्डनबाट सहयोग गर्नुभएको छ 2999। रेशम परियार हुनुहुन्छ, उहाँ म्याग्दीका हुनुहुन्छ, म्याग्दी गाउँपालिका 8 नागीधारका हुनुहुन्छ, हाल मलेसियामा हुनुहुन्छ, यहाँले 5128 सहयोग गर्नुभएको छ। नारद तामाङ हुनुहुन्छ, चाक्सीबोटे 7 निवासी सौराका हुनुहुन्छ, हाल धाइजनमा हुनुहुन्छ, उहाँले 3000 सहयोग गर्नुभएको छ। त्यसै गरेर नुमा लिम्बू हुनुहुन्छ, धरान निवासी हुनुहुन्छ, हाल कुवेतमा हुनुहुन्छ, उहाँले 5620 सहयोग गर्नुभएको छ। बिना मेन्याङ्बो हुनुहुन्छ, खाल्टे निवासी हुनुहुन्छ, हाल काठमाडौँमा हुनुहुन्छ, यहाँले 500 सहयोग गर्नुभएको छ। रिना मेन्याङ्बो हुनुहुन्छ, खाल्टे निवासी नै हुनुहुन्छ, उहाँले पनि 500 सहयोग गर्नुभएको छ। त्यसै गरेर सन्तोष बिसी हुनुहुन्छ, उहाँले अगाडि पनि सहयोग गर्नुभएको थियो, उहाँ गायकार हुनुहुन्छ, पूर्वेली लोक भाका गाउनुहुन्छ, पश्चिमी भाका पनि गाउनुहुन्छ, उहाँले 1000 थप सहयोग गर्नुभएको छ। त्यसै गरेर कार्तिके प्रावि का प्र हुनुहुन्छ देवकुमारी पालुवा, उहाँले 1000 सहयोग गर्नुभएको छ। त्यसै गरेर कार्तिके प्राविकै शिक्षक हुनुहुन्छ फुलमाया मिस हुनुहुन्छ, उहाँले पनि 1000 सहयोग गर्नुभएको छ। त्यसै गरेर चाक्सीबोटे स्वास्थ्य चौकीबाट अञ्जली सिस्टर हुनुहुन्छ, श्री सर हुनुहुन्छ, पेम्बा सर, चन्द्रकला लिम्बू, जीवन तामाङबाट एकमुष्ट 3050 सहयोग गर्नुभएको छ। तपाईँहरूको यति ठुलो सहयोगी मनलाई हामी मनैदेखि नमन गर्न चाहन्छौँ। यसरी नै दुःखमा परेको बेला सहयोग गर्दै रहनुहोला, तपाईँलाई पनि भगवान्ले सहयोग गर्नुहुनेछ। त्यसै गरेर हामी तपाईँहरूले दिएको सहयोगलाई निरन्तर रूपले वाचन गर्दैछौँ र अहिलेको लागि पुनः सहयोगी मनहरू अझै पनि हुनुहुन्छ देश विदेशमा। उक्त वाचन गरिदिनको लागि म यस चाहिँ अभियानमा नजिकबाट जोडिनुहुने वर्षा खोयाङ लिम्बूलाई म अबको वाचन गरिदिनको लागि चाहिँ म अनुरोध गर्दछु।
नमस्ते, म वर्षा खोयाङ लिम्बू। हजुरहरूले सहयोग गर्नुभएको रकम म वाचन गर्न गइरहेकी छु। युकेबाट थेबे समाजबाट हुनुहुन्छ ध्रुव थेबे 2,23,990। त्यसै गरी युकेबाटै हुनुहुन्छ यराम समाजबाट 1,19,240। त्यसै गरी राम थेबे ग्रुपबाट केटिएमबाट हुनुहुन्छ 4,28,616। र त्यसै गरी ताप्लेजुङ सम्पर्क समिति दक्षिण कोरियाबाट हुनुहुन्छ 62,000, मनिता थेबे 62,000। र त्यसै गरी हुनुहुन्छ भीम थेबे थर्पु प्रहरी कार्यालय प्रमुख 10,000। र त्यसै गरी इन्द्र थेबे ग्रुप मलेसियाबाट हुनुहुन्छ 39,878। र त्यसै गरी युवराज ओली डुम्रिसेबाट हुनुहुन्छ 1,000। र त्यसै गरी प्रकाश श्रेष्ठबाट 5,000।
नमस्कार, हामी अन्तिम अन्तिममा आएको छौँ र तपाईँले दिएको सहयोगको पनि हामीले वाचन गरिसक्यौँ।
नमस्ते।
यसरी तपाईँहरूले निरन्तर रूपले तपाईँले दिएको सहयोगले आज यो स्टेजसम्म आएको छ बहिनी मनिता। र अझै पनि आशा छ, अझै पनि तपाईँहरूले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने सेयर गरिदिनु हुनेछ ताकि सही मनसम्म पुग्नेछ। र अझै पनि यो बहिनीलाई बिचै बाटोमा नछोडिदिनु होला। केही महिना हस्पिटलमा राखे अझै पनि सुधार हुन्छ भनेर डाक्टरले भनिसक्नु भएको छ। अझै पनि सकेको सहयोग गर्नुहोला।
नमस्ते। अझै पनि सहयोगको खाँचो छ, धेरैबाट सहयोग पनि गर्नुभएको छ। देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुहरूले, दाजु दिदीबहिनीहरूले सहयोग गरिराख्नु भएको छ र अझै पनि गर्नुहुनेछ भन्ने हामीमा धेरै आशा जागेको छ। र हाम्रो योगराज दाईले पनि धेरै नै सहयोग गरिराख्नु भएको छ र धेरै नै अब देश विदेशमा रहनुभएकोहरूले सहयोग पनि गर्नुभएको छ। अझै पनि गरिदिनु होला। तपाईँहरूको अलिकति सहयोगले कसैको ज्यान बच्छ भने सहयोग गरिदिनु होला। जति सक्दो थोरै थोरै सहयोग गरिदिनु होला। उसको अवस्था निकै नै गम्भीर थियो आजभन्दा धेरै महिना अगाडि, तर अहिले निकै ठिक भइरहेको छ। त्यसैले गर्दा हजुरहरू सम्पूर्णलाई अझै पनि सहयोग गरिदिनु होला।
नमस्ते। बहिनीको यहाँसम्मको अवस्था, स्वास्थ्य अवस्था यहाँसम्म ल्याउन चाहिँ हजुरहरूको सहयोग छ। अब अहिलेसम्मको सहयोगले चाहिँ हामीले यहाँसम्म ल्याउन सकेको छौँ भने अझ पनि उसलाई उपचारमै राख्नुपर्ने हुन्छ। अब थेरापी गराइराख्नुपर्ने हुन्छ। जबसम्म ऊ हिँड्न नसक्ने, हिँड्न सक्ने भएसम्म चाहिँ उसलाई थेरापीमै राख्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ अझै पनि हजुरहरूको सहयोगको अपेक्षा राख्दछु।